छोडिदिनु न त्यो मदन भण्डारी भनेको चिन्दिनँ म। को मदन भण्डारी? जसले कम्युनिस्ट भनेर बहुदलीय जनवाद भन्यो होइन? कम्युनिस्ट भनेको बहुदलीय हुन्छ? कम्युनिस्ट भनेको तानाशाह एक्लै हुन्छ, एक्लै हुनुपर्छ।
मदन भण्डारीलाई चिन्दिन को हो गरेर घमण्ड पनि गर्ने, मुख फाल्ने, तर कम्युनिस्टलाई बहुदलीयवाद हो भनेर भरम पनि छरिदिने। फेरि अब त्यो थाहा रहेछ तपाईँलाई त्यो मदन भण्डारीले भनेको भनेपछि अनि तपाईँले चिन्दिन चाहिँ कसरी भन्नुभयो? ल हेरौँ है त तपाईँको कुरामा कति सत्यता रहेछ, हामीले यो सर्च गरेर हेरौँ है त। ल आउनुहोस्, यो जेपिटी सर्चमा हेरौँ है। ल यहाँ देखाइरहेछ होइन, यो अब चिन, क्युबा, उत्तर कोरियामा चाहिँ एकदलीय शासन हुँदो रहेछ होइन। अनि यो नेपाल भारतमा चाहिँ यो बहुदलीय कम्युनिस्ट प्रणाली हुँदो रहेछ। यो अनिवार्य रूपमा एकदलीय भन्ने चाहिँ हुँदो रहेछ कम्युनिस्ट। यो देशको संविधान र राजनीतिक इतिहास र कम्युनिस्ट पार्टीको धारणामा निर्भर पर्दो रहेछ। ल हेर्नुहोस्, अब यो कतिसम्म सत्य हो कतिसम्म झुटो हो होइन, अब यहीँ जिपिटी सर्च गरेर हेरियो होइन, यो आफ्नो देशअनुसार आफ्नो संविधान अनुसार भर पर्दो रहेछ भन्ने कुरा बुझियो।